हामी चाहिँ अहिले पनौती आइसक्यौँ। पनौती आएर चाहिँ दाईहरू खाजा खाने अरे, भोक लाग्यो अरे। उहाँहरूले चाहिँ खाजा खाएर आउनु भएको थिएन, सो उहाँहरू चाहिँ खाजा खाने भन्नु भएर आउनुभयो।
हेलो, खानु भनेको दिदीलाई हो कि दिदी?
हो भाइ।
अब दिदीको चाहिँ के भन्दाखेरि घरमा गएर उता पूजा सकेर भोलि बिहानको 3 बजे उता मन्दिर गएर आएर मात्र दिदीले चाहिँ अब के खानुपर्ने हो त्यो खाइन्छ। अब चाहिँ आज चाहिँ खानु हुने दिदीले होइन, पानी
हामी त जे भेटिन्छ त्यही खाइन्छ।
हामी चाहिँ फेरि यहाँ खुली हो सबैजनालाई।
यही हो। अब हामी दाइ भाइहरू खाजा खानुहुन्छ, अनि त्यसपछि आएर हामी फेरि बाटो लाग्छौँ, मामा घर जान्छौँ। मामा घर पुगेपछि के हुन्छ देखाउँछु है त। पूजामा पनि जानेछु, सबै देखाउँछु। मेरो फलफुल पनि लिनु छ, फलफुल पनि लिएको छैन। अनि त्यसपछि मुनाको बर्थडे छ, एउटा केक पनि लिनु छ, एउटा केक अनि फलफुल लिएर जानु छ। म चाहिँ अहिले यहाँ यो बल्थली कटेर पनि यहाँ तल पुलमा बसिरहेको छु, कुरिरहेको छु। दाईहरू अगाडि गएको पछाडि गएको केही थाहा नै भएन। अनि मैले हाम्रो एउटा नम्बर पनि थिएन कि मसँग, अनि कमल दाईलाई फोन गरेर एकचोटि सोधिदिनु कहाँ पुग्यो भनेको, उहाँहरूको त फेरि त्यो रिजर्भ गरेको त्यो रिक्सा छैन, त्यो नै बिग्रिएर होइन, अनि टाइम लाग्यो अरे, त्यही भएर अहिले खोपासी कट्यो अरे, भनेपछि अझै 10-15 मिनट लाग्छ। म चाहिँ अब सँगै जाने भनेर यो खोलामा आएर कुरिरहेको। तपाईँहरूले मेरो पहिलाको भ्लगमा नि देखिसक्नु भएको छ यो खोला, मैले देखाएको थिएँ कि यो खोला भनेर। म चाहिँ कुर्छु अब एकछिन 10-15 मिनट दाईहरू आउनुहुन्छ अनि सँगै जान्छु।
One eternity later.
कुर्दा कुर्दा बल्ल हाम्रो दाईहरूले रिजर्भ गरेको रिक्सा पनि आयो। अब हामी चाहिँ मामा घर जान्छौँ, अनि त्यसपछि आएर चाहिँ भ्लग कन्टिन्यू गर्छु है त। म चाहिँ मामा घरमा आएर पनि सामानहरू राखेर लुगासुगा फेरेर अनि त्यसपछि आएर यहाँ बहिनी छ, बहिनी र म यहाँ फ्रुट्स छ, देखो यहाँ फ्रुट्स अनि यसको बर्थडे चक्लेटहरू फ्रुट्सहरू छ। हामी चाहिँ अब त्यो पूजा घरमा जान्छौँ अनि पूजासुजा गरेर दर्शन गरेर अनि त्यसपछि आएर फेरि फर्किन्छौँ। अनि यसको बर्थडे चाहिँ बेलुका सेलिब्रेट गर्छौँ। अघि ल्याएको केक पनि काट्छौँ। ब्ल्याक फरेस्ट केक हो, तर मेरो त बर्थडे हो, खान मिल्दैन। ए के अरे व्रत खान मिल्दैन, खोल्दैन होला, नखाने।
खुल्छ होला नि त दिदी,
पुडी चाहिँ छैन अब कहिले अब बिमार टिका लगाइदियो।
पर्दैन। यहाँ ढोग्ने हुन पैसा चढाउन यहाँ हो।
भगवान्ले ढोग्ने आफै टिका लगाइयो भने हजुरको हुन्छ भन्दै नि।
मलाई त बोलाउँदैन नि त अनि फेरि अनि
यतिकै हो, यतिकै मलाई देख्नु पर्यो।
मेरो त फोटो नानीलाई भगवान् भगवान् भनेर भगवान् यो महादेव मैले भने जहाँ जहाँ भनेको जे पनि मिल्नुपर्छ, जे पनि त्यही मिल्नुपर्छ। भगवान् भगवान् आफ्नो मन सोचेर भगवान्ले ढोग्दै जानुहुन्छ। त्यही तपाईँले आफै आफै ल्याउने, आफै ल्याउने।
एक्लै भयो है, दुईजना भए सजिलो नि। मैले फोन गरेको नआउने रे, पछि आउने रे।
अघि न कुरा गरेको थियो है। यो चाहिँ मुन्द्रेको आज बर्थडे है। अब तिमीसम्म मलाई आउँदैन समाउनु।
विमान।
यसले भेटेको हान्न पाइन्छ न बिमा।
अहिले आउँछु ल, उ यहाँ तल गएर आउँछु, तलको मन्दिरमा।
चोकनी जाने होइन।
आङी नमस्ते।
ओहो मेरो भान्जी, टिलो भान्जी, टिलो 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 भान्जी।
हजुर नमस्ते। मुना मामा यो समात्नु त, यो समात्नु त भाइ, सरी दाइ, यो समातिदिनु त। त्यो मुना खै मुना आऊ।
यो
बादो त्यसो आला चाहिँ तब हाल्छ।
अघि पनि अब ठिक छ, केही चलाए पनि हुन्छ।
लिनुहोस्।
अहिले भित्र हुन्थ्यो नि त अनि त्यो त भित्र पूजा हुन्छ नि फेरि।
कहाँ हो, मलाई थाहा भएन। ए भित्र पनि पूजा हुन्छ? मितिनीज्यू नमस्ते।
तपाईँको दशक छ भने पनि भित्र हाल्नु।
लासो। नमस्ते। आमा, म आज ए मुना के बनाएको यो? प्रसाद। ल के छ सुकु दिदी हालखबर? आमा मेरो टिका खसे, मेरो पनि ठिक छ।
दाहिने दाहिने खोइ दाहिनेमा लगायो।
किन? ल हामीले चाहिँ पण्डित बाजेहरूलाई पनि ढोकिसक्यो, टिका पनि लगाइसक्यौँ।
मितिनीज्यू है,
मितिनीज्यू पछाडि छ मेरो मितिनीज्यू। हजुरहरू कन्फ्युज हुनुभयो होला कसरी मितिनीज्यू भनेर।
कन्फ्युज
उहाँको नाम पनि निशा हो, मेरो नाम पनि निशा हो, त्यही भएर हामी मितिनी भयौँ।
अनि भर्खर कहाँ पण्डित बाजे त लामा बाजा भन्यो होला। टाढा गर्दै
टिका।
उयो गरी
ल हेर्नु सबैजना यहाँ हेलो भनिदिनु। हेलो हाई, सबैजनालाई welcome छ मेरो भ्लगमा।
खाइदिन न।
प्रसाद चाहिँ यसरी हाम्रो रेडी हुँदैछ। हाम्रो फुपूहरूले दिदीहरूले यसरी प्रसाद चाहिँ बाँड्दै हुनुहुन्छ। हामी प्रसाद खान्छौँ अनि त्यसपछि आएर यसको बर्थडेको भ्लग पनि एकैचोटि आज दिनभरिमा के के भयो सबै आज एक दिनमै त्यो भ्लग चाहिँ इन्भल्भ गरेर अनि म एडिट गरेर भ्लग आउट गर्नेछु।
A few moments later.
ल हाम्रो सबै दर्शक पाहुनाहरू आउनुभयो। केक काट्ने अब रेडी छ यो हाम्रो बहिनी।
Happy birthday! Happy birthday! Happy birthday, छोरी! Cake, come, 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 come. Happy birthday!
ल फुक फुक न। Happy birthday,
Day to you. Happy birthday to you. Happy birthday to you.
यहाँ हेर न यहाँ।
आज छाङ, नो छाङ। आज 24 वर्ष भएको छोरी।
ल केक काटौँ, सिल्भर जुब्ली। ल फोटो खिच्दै के त्यहाँबाट।
खानुपर्छ कि त्यो?
सबै त्यहाँ भुइँमा राख नि केक काटौँ। होइन मुनाले खुवाउने हो नि। ल मुना समात, मम्मी ड्याडीलाई खुवाऊ, यो म गरिदिन्छु।
पहिला मम्मीलाई, मम्मीलाई। Come, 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 mummy, come, come, mummy, come.
ल आइया आउनु,
यता।
स्वस्तिक यता आउनु। चुप रह
आइँलाई नै खुवाउनु अब मुनाले।
Happy birthday, happy birthday to you, छोरी. Happy birthday.
One eternity later.
Hello good morning. आज चाहिँ एकादशी मेला हो। हामीहरू चाहिँ पूजा गर्नको लागि जाँदै।
घरि बोधनी एकादशी, घरि बोधनी एकादशी।
हजुर खोइ के एकादशी भन्नुभयो मामाले। अनि यो भ्लग चाहिँ मैले न्यू बनाएन, हिजोकोलाई नै कन्टिन्यू गर्दैछु। एकैचोटि एउटै भ्लगमा गरौँ भनेर। सायद हिजोको दिनभरिको भ्लग गर्दाखेरि पनि 6-7 मिनट पनि भएन होला, एटलिस्ट 10 to 15 minutes त हुनुपर्छ भ्लग। त्यही भएर हिजोको र आजको चाहिँ कम्बाइन्ड भिडियो चाहिँ आउनेछ होइन। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। के भयो मामा?
यो नेपालको झन्डा भयो, यो लडेश्वर धाममा जाने यो हामीले बनाएको चाहिँ यो बाटो
हजुर
सेम नेपालको झन्डा हेर्नु, सेम सेम त्यो नेपालको झन्डा।
ए खोइ ऊ त्यहाँ है यति मात्र। ल हो रहेछ। ल हेर्नुहोस् है, हाम्रो यो चाहिँ मामाहरूले बनाउनु भएको के अरे बाटो नेपालको झन्डाको सेपमा ठ्याक्कै रहेछ है मुना। यति चन्द्र र सूर्य राख्यो भने सही।
हामी चाहिँ अहिले मन्दिरमा आइसकेका छौँ र मन्दिरमा आएर चाहिँ हामी हाम्रो हात खुट्टा चोखाउँदैछौँ। तिमी नचोखाउने मुना, नचोखाउने। तिमी नजाने?
टिका लगाउनु दिदी, टिका लगाउनु।
यता पानी ए मामाले चाहिँ अब हामीलाई माला टिका लगाइदिनुहुन्छ। हामीले अलरेडी ढोगेर आइसक्यो अनि हामीलाई माला लगाइदिनुहुन्छ अब मामाले। यही हो यहाँ अहिले माथिबाट पानी परिरहेछ है। खोइ यो खोलाको पहिला यो खोला कत्रो थियो आमामा, यो ढुङ्गा त उता टुप्पीमा अलिकति मात्रै देख्थ्यो है, त्यत्रो खोला थियो। ल छैन अहिले खोला त पुरै सुकेछ। के गर्यो मामा बदाम किन्दै हुनुहुन्छ यहाँ। जाउँ जाने होइन?
बल गर्नु बल। के हो निशा दिदी उचाल्नै सक्नुहुन्न त। निशा दिदी बल जति कहाँ गयो?
बुढी भयो अब त।
A few moments later.
हामी चाहिँ फर्किसक्यौँ दर्शन गरेर पनि महादेवको। अब चाहिँ बिहान चाहिँ दर्शन मात्र गरिदिन्छ, पूजासुजा होइन, दर्शन गर्ने कार्यक्रम हुन्छ भने दिउँसो चाहिँ मेला लाग्छ अब रमाइलो। अनि त्यही भएर अब हामी चाहिँ अहिले फर्किसक्यौँ। अब दिउँसो खाना त खाँदैन, आज फलफुल खाएर एकछिन रेस्ट गरेर दिउँसो फेरि राम्री राम्री भएर आउँछौँ।
व्रत राम्री भएर फेयर लभली लाएर, कालो चस्मा लगाएर,
फेयर लभली लाएर तपाईँलाई कालोलाई मात्र दियो, फेयर लभली हामीले दिएकै छैन।
कालो चस्मा लाएर चट्ट।
हिरो भनेर आउनुपर्छ होइन मामा? ल अब एकछिनपछि आउने बेला फेरि देखाउँछु म के के हुन्छ भनेर। यो माथिको यो रुख देख्नु भइरहेछ जुन यो चाहिँ ओखरको रुख हो। यहाँबाट चाहिँ धेरै नै ओखर झर्छ, यहाँ बाटो यहाँ भुइँभरि पनि झरेर हुन्छ। अनि यो यहाँ चाहिँ एउटा बहिनीले चाहिँ कलेक्ट गरेर यति बनाएर राखेको रहेछ ओखर। टिपेर चाहिँ यति भएछ। एउटा सानो नानी चाहिँ पुरै यसरी राखेको रहेछ। अनि मैले चाहिँ के हो भनेर हेरेको त पुरै ओखर रहेछ। अनि मैले टिपेर ल्याएको भन्दै थियो, यस्तो हुन्छ। तर यो ओखर मिठो हुन्छ तर खानै आउँदैन मलाई त, फुटाएर फ्याल्नुपर्छ। त्यो अर्को दाँते ओखर चाहिँ दाँतले टोक्ने बित्तिकै हातमै आउँछ डल्लो नै। अहिले चाहिँ हामी यो बहिनी आयो, बहिनी चाहिँ आफ्नो ओखर बोकिसक्यो अनि मलाई चाहिँ यहाँ बोक्न लगाएको छ ओखर। अब उसले कहाँ राख्छ मलाई थाहा छैन, अब हामी जान्छौँ। ल हिँड तिमी अगाडि, कहाँ राख्छ मलाई थाहा छैन। गुड मर्निङ, मन्दिर जानुभयो?
ल खाने हो हान्जी।
म यसको यो राखेर आउँछु। कहाँ राख्ने हो यसको? बिस्तारै यसको राख्ने अरे कि यो ओखर खै कहाँ राख्छ अब? ए यहाँ राख्छ, मान्छेले लिँदैन। ल यो कहाँ राख, मान्छे चोर्छ नि फेरि, लुकाएर राख। मान्छेको त्यस्तो रहेछ। अनि ल भयो, यहाँ के छ यहाँ झालबाट?
ए यहाँ त गाई भैँसी रहेछ। पहिला उयो बोटमा स्याउ फल्थ्यो नि, थाहा छ? यो बोटमा स्याउ फल्थ्यो कि पहिला हामी बच्चामा कति टिपेर खान्थ्यो। अहिले त यस्तो भएछ। जब सागहरू टन्नै फलेर रहेछ आमामामा है, भुइँ सागहरू फलेर रहेछ। आऊ जाउँ। उसको ओखर त्यहाँ राखेको छ। अब यस्तो हुन्छ, बच्चाहरू बाठो हुन्छ। यो के हो? यो फुल पो हो, यो डल्लो। ए म त यो के फले खोर्सानी हो कि भनेर। ल ल,
अब छ्याङ त म त खान सक्दिनँ। छ्याङ
यस्तो हुन्छ हाम्रो खाजा त।
ए ठिकै मलाई छ्याङ।
छ्याङ त्यो बाप पनि हाल्नु त।
ठिकै।
छ्याङ चाहिँ त्यो उ छ अरे के,
हेर्नु त, तर गुलियो मनपर्छ कि मलाई।
अलि तितो, अलि तितो खल्लो टाइपको के।
ए तितो
खै यो जान्छ।
भात चाहिँ के मलाई भातमै
ए यो पनि त्यस्तो रहेछ, के के भन्छ अरे भाइ।
पहिला त्यो छ्याङ खाएर हो कि।
त्यस्तो के खल्लो चाहिँ छ, गुलियो तितो चाहिँ छैन कि।
त्यही त।
गुलियो भने त अर्कै हुन्छ नि त। ल हेर्नुहोस् साथीहरू, हाम्रो खाजा त यस्तो हुन्छ। खाजा खान्छौँ हामी अनि नक्कली भनेर जान्छौँ।
Part 2 coming soon.